नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गको नै भएको स्पष्ट पारेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना तथा कानुनी र नीतिगत व्यवस्था हुँदाहुँदै पनि अपेक्षित उपलब्धि हासिल हुन नसकेको उल्लेख गर्ने। जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचना बिना संरचनातिर मुख ताकेर बस्छौँ तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्दैनौँ, उनले भनिन्। प्रत्येक निकाय र कार्यालयका प्रमुखले आफ्नो संस्थाभित्र हुने भ्रष्टाचार र घुसखोरीको जिम्मेवारी लिनुपर्ने धारणा राखिन्। भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवारी बोध, चेतना र प्रतिबद्धता राष्ट्रसेवक कर्मचारी, राजनीतिक नेतृत्व तथा सबै सरकारवालामा आवश्यक रहेको उनको भनाइ थियो। प्रधानमन्त्री कार्कीले जेनजी युवाको अगुवाईमा भदौ 23 र 24 गते भएको आन्दोलनलाई सुशासन र भ्रष्टाचार नियन्त्रणको मूलभूत मागका रूपमा उल्लेख गर्दै त्यसैको जगमा वर्तमान सरकारले नागरिक मैत्री प्रशासन र शासकीय सुधारलाई प्राथमिकतामा राखेको बताइन्। धन्यवाद।